नेपालको संविधानले हरेक क्षेत्रमा 33% सहभागिता हुनुपर्ने स्पष्ट व्यवस्था गरेको छ। तर पनि धेरै क्षेत्रमा महिलाको सहभागिता उत्साहजनक देखिँदैन। महिलाहरू नीति निर्माण तहमा पुग्न सकेका छैनन्, पुगेकै भए पनि अत्यन्तै कम छन्। यसबीच पहिला महिला राजनैतिक नेतृत्वमा नपुगेसम्म महिला अधिकार, महिला सहभागिताका कुराहरू प्रभावकारी ढंगले उठ्न नसक्ने जानकारहरूको भनाइ छ। समावेशीकरणको नीति कार्यान्वयनका साथै समाजले महिलालाई हेर्ने दृष्टिकोणमा सुधार र परिवर्तन आवश्यक देखिएको कुरामा सरकारवालाहरूले जोड दिएका छन्। एक रिपोर्ट।
राजनीति तथा नीति निर्माणको तहमा 50% महिला सहभागिता सुनिश्चित गर्नुपर्ने सरोकारवालाहरूले माग गरेका छन्। बुधबार नेपाल प्रेस युनियनको महिला विभागले काठमाडौँमा आयोजना गरेको राजनीतिमा लैङ्गिक विभेद र अबको निर्वाचनमा महिला सहभागिता विषयका अन्तर्क्रिया कार्यक्रम समेत आयोजना भयो। उक्त कार्यक्रममा बोल्ने वक्ताहरूले राज्यका सबै निर्णयकारी भूमिका 50% महिला सहभागिता सुनिश्चित गर्न सबै राजनैतिक दलमा आबद्ध महिलाहरू एकजुट भएर दबाव सिर्जना गर्नुपर्नेमा जोड दिए। महिलालाई चुनावी प्रचारको साधन र भान्सामा मात्रै सीमित राख्ने प्रवृत्तिको अन्त्य गरिनुपर्ने तर्क कार्यक्रममा उठ्यो। अन्तर्क्रिया कार्यक्रममा बोल्दै वरिष्ठ पत्रकार पुरुषोत्तम दाहालले राजनीति लगायत राज्यका सबै निर्णयकारी तहमा महिलाको पर्याप्त सहभागिता सुनिश्चित भइ नसकेको बताए। नीति निर्माणको तहमा कम्तीमा पनि 50% महिला सहभागी गराउन सबै राजनैतिक दलहरूमाथि दबाव सिर्जना गर्नुपर्नेमा उनले जोड दिए। राजनैतिक अभ्यासमा महिलाको भूमिकालाई केवल चुनावी प्रचारमा सीमित गर्ने अभ्यास कायमै रहेको उनको भनाइ छ।
प्रेस युनियनको महिला साथीहरूले अथवा कुनै पनि पार्टीसँग सम्बद्ध हुनुहुन्छ तपाईँहरू भने 50% महिलाहरूको सहभागिताको माग गर्नुपर्छ। चाहे प्रशासनमा तपाईँले एक्सपर्ट हुने ठाउँमा होइन, तपाईँ डाक्टर 50% नियुक्ति चाहिन्छ भन्नु पनि गाह्रो कुरा हो। पढ्ने कुरामा इन्सपायर गरेर लिएर जानुहोस् र प्रमोट गर्नुहोस्। कुनै स्किल म्यान पावरको लागि तलैदेखि त्यसलाई लगानी गर्ने, राज्यले लगानी गर्ने वातावरण बनाउनु, त्यो एउटा पक्ष हो। होइन भने राजनीतिमा यस्तो विषयवस्तुहरूमा चाहिँ 50%को सहभागिता हुनुपर्छ भन्नु।
यस्तै नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष विपुल पोखरेलले 2007 सालको क्रान्ति अघिदेखि नै महिलाहरू नेपालको राजनैतिक परिवर्तनका लाभान्वित वर्ग मात्र नभई त्यस परिवर्तनका हिस्सेदार समेत भएको तथ्य स्थापित भइसकेको उल्लेख गरे। पटक पटकको क्रान्तिमा महिलाको महत्त्वपूर्ण योगदान हुँदाहुँदै पनि आजसम्म महिलाहरूको मागहरू समुचित ढंगले सम्बोधन हुन नसकेको उनको भनाइ छ। महिलाहरूको राजनैतिक तथा सामाजिक सहभागितालाई अझै पनि सम्मान गर्न नसकेको अनुभूति भइरहेको उनले बताए।
यहाँ 7 सालको क्रान्ति अगाडिदेखि नै महिलाहरू नेपालको राजनीतिक परिवर्तनको लाभान्वित वर्ग मात्रै होइन, त्यो परिवर्तनको एउटा हिस्सेदार हो, सहयात्री हो भन्ने कुरा इस्टाब्लिस छ। त्यति हुँदाहुँदै पनि तर अहिले हामीले के गरिरहेका छौँ भन्दाखेरि महिलाहरूको समुचित ढङ्गमा चाहिँ सम्बोधन हुन सकेका छैन, उनीहरूको उपस्थितिलाई अहिले पनि सबैले सम्मान गर्न सकिरहेका छैनन् भन्ने हामीले अनुभूति गरिरहेका छौँ। सबभन्दा ठुलो कुरा यस्तो कुरामा अनुभूति हो, हामीले के अनुभूति गरिरहेका छौँ भन्ने कुरा हो। तथ्याङ्कले मात्रै सबै कुरा के अरे स्वीकार र बाध्य पार्न सक्दैन। हामी विदेशमा गयौँ भने हराएको जस्तो लाग्छ।
यता नेत्री रमा कोइराला पौडेलले सबै क्षेत्रमा रहेका महिलाहरूमा क्षमता भएको तथ्यलाई उजागर गर्न सञ्चार जगतलाई आग्रह गरे। आफ्नो विद्यार्थी राजनीतिदेखि संसदीय राजनीतिमा पुग्दासम्मको अनुभव सुनाउँदै राजनीति सहरमुखी मात्र हुनुपर्छ भन्ने धारणा तोड्न जरुरी रहेको उनले बताइन्। महिलाले विवाहपछि घरभित्रै सीमित हुनुपर्ने सोच अझै पनि समाजमा विद्यमान रहेको भन्दै महिलाहरू स्वयं पनि अघि बढ्नुपर्नेमा उनको जोड छ।
गाउँमा पनि दूर दराजमा पनि मान्छेहरू क्षमता भएका मान्छेहरू हुन्छन् भन्ने कुरा यहाँले देखाइदिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ अलिकति कमी रहेछ। यहाँ आएर बसिसकेपछि सबै कुरा पाउने, तर टाढा बस्ने अनि दुःख गर्ने झोला मात्रै बोकिराख्नेले चाहिँ नपाउने रहेछ। त्यो ब्याक भइहाल्दो रहेछ। राजनीति गरेर पनि बिहा गरेर गइसकेपछि उसले घरैभित्रको आफ्नै घर काम धन्दामा नै अल्मलिनु पर्ने, अल्झिनु पर्ने खालको हुँदो रहेछ भन्ने कुरा म राख्न चाहन्छु।
प्रेस युनियन नेपाली उपाध्यक्ष सलोजा दाहालले राजनैतिक नेतृत्वमा महिला नपुग्दासम्म महिला अधिकार र समावेशिताको कुरा प्रभावकारी ढंगले उठाउन नसकिने धारणा राखिन्। राजनीति मार्फत नीति निर्माणको तहमा महिला सहभागिता बढाउनु पर्ने आजको आवश्यकता भएको उनको भनाइ छ। महिलालाई कोटामा सीमित राख्ने र महिलाले अधिकार प्राप्तिका लागि हस्तक्षेप गर्न खोज्दा अपमानित र चरित्र हत्याको शिकार हुनुपर्ने अवस्थाको अन्त्य भइ नसकेको उनले बताइन्।
निर्वाचन आयोगले समानुपातिक तर्फबाट महिलाहरूको प्रतिशत चाहिँ 33 पुग्नै पर्छ भनेर अनिवार्य गरिसकेपछि संसदमा पनि 33% महिलाहरू आए। त्यो निर्वाचन आयोगले बाध्य पारेका कारणले आएको सङ्ख्या हो त्यो भन्ने मलाई लाग्छ। र योपालि निर्वाचन आयोगले एउटा निर्देशित 24 बुँदे दलहरूलाई 24 बुँदे निर्देशिका जारी गरेको छ। त्यो निर्देशिकाले पनि महिलाहरूलाई चाहिँ 33% प्रत्यक्षमा पनि 33% महिला उम्मेदवार बनाऊ र समानुपातिकमा त्योभन्दा बढी उम्मेदवार बनाऊ।
अन्तर्क्रिया कार्यक्रममा कार्यपत्र सुनाउँदै पत्रकार कृष्ण पौडेलले राजनीतिमा महिलाको उपस्थिति बढाउन लामो समयदेखि बहस भइरहेको भए पनि अझै धेरै बहस र पैरवी गर्नुपर्ने आवश्यकता रहेको बताइन्। निर्वाचनको समयमा हार्ने सम्भावना उच्च भएका क्षेत्रमा मात्र महिलालाई उम्मेद्वार बनाउने परिपाटी अन्त्य गरिनुपर्नेमा उनको जोड छ।
निर्वाचनको पूर्व सन्ध्यामा हामी तयारी गरिरहँदाखेरि यो विषयमा जुन छलफल बहसको लागि चाहिँ आयोजना गर्नु अत्यन्त उपयुक्त छ र अब आगामी दिनहरूमा हामीले राजनीतिमा लैङ्गिक विभेद र निर्वाचनमा महिला सहभागिता बढाउने सन्दर्भमा चाहिँ धेरै जति सक्दो धेरै बहस पैरवीहरू छलफलहरू गर्न चाहिँ आवश्यक छ।
अन्तर्क्रिया कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरू राजनीतिदेखि राज्यका सबै तहमा महिला सहभागिता बढाउन आआफ्नो तहमा हस्तक्षेपकारी भूमिका खेल्नुपर्नेमा जोड दिए। महिलाको आत्मविश्वास बढाउने पक्षमा राजनीतिक दलहरू समेत सचेत हुनुपर्नेमा विज्ञहरूको जोड छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।